के चाहिँ यो जनताको उत्साह कतिको पाउनु भएको छ तपाईँले?
एकदमै उत्साहजनक उपस्थिति छ, तपाईँले पनि देखिराख्नु भएको छ। यतिखेर चाहिँ लामो समयदेखि नेपाली राजनीतिमा बहुमतको सरकार नबन्दाखेरि हामीले चाहेको अथवा जनताले चाहेको विकास निर्माणका कुराहरू अधुरो अधुरो मात्रै हुने भएको हुनाले यतिखेर आम जनताहरू चाहिँ बहुमतको सरकार कुनै पनि पार्टीको बनोस् भन्ने चाहिरहेकै बेलामा हामीले संविधानमा पनि सबै राजनीतिक दलहरूले त्यसकारण नै थ्रेसहोल्डको व्यवस्था गर्नुपर्ने आवाज उठायौँ। त्यो लिखितम पनि भयो। र अहिले चाहिँ यतिखेर धेरैचोटि नेपाली काङ्ग्रेसले बहुमत पाउने तर गर्न नसक्ने, धेरैचोटि नेपाली काङ्ग्रेसले सत्ता को नेतृत्व गर्न पाउने तर विकास निर्माणमा त्यति धेरै ध्यान नदिने, त्यसकारण गर्दाखेरि यसपालि वामपन्थी गठबन्धन, त्यसमा पनि नेकपा माओवादी केन्द्र र नेकपा एमाले जस्तो महत्त्वपूर्ण दुईवटा राजनीतिक दल, त्यसमा अरू पनि प्रगतिशील र देशभक्त पार्टीहरू चाहिँ अहिले यो गठबन्धनलाई सहयोग गर्ने गरी आएको हुनाले आम जनताहरू यो वामपन्थी गठबन्धनको बहुमतको पक्षमा लागिराख्नु भएको छ। यसैले होला हाम्रो यो 3 नम्बर क्षेत्रको अधिकांश घर दैलोमा पनि उत्साहजनक उपस्थिति रहेको देखिन्छ।
काठमाडौँ क्षेत्र नम्बर ३ का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
3 नम्बर क्षेत्रका जनताहरूलाई पनि अब अघि मैले जति पनि कुराहरू गरेँ, त्यो कुरालाई मध्यनजर गरेर अब मत माग्न त सबै राजनीतिक दलहरू घर घरमा आउँछन्, उम्मेदवारहरू आउँछन्, तर एकचोटि नेपालको राजनीतिलाई राम्रोसँग बुझेर नेपाल र नेपालीको भविष्य कसले चाहिँ राम्रोसँग कोर्न सक्छ भन्ने कुरा बुझेर मात्रै भोट दिनका लागि म आग्रह गर्न चाहन्छु। म विपक्षी दलको उम्मेदवारलाई वा विपक्षी पार्टीहरूलाई धेरै गाली गर्ने भन्दा पनि अहिले वाम गठबन्धनका कार्यक्रमहरू, योजनाहरू, वाम गठबन्धनले यो क्षेत्रमा उठाएका उम्मेदवारहरूको सबै कुरा बुझेर मात्रै तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने म उहाँहरूलाई आह्वान गर्न चाहन्छु।